त्यो खगेन्द्र सुनार भन्ने मान्छे बहुविवाह गरेको त्यो खगेन्द्र बहादुर सुनार, त्यो खगेन्द्र सुनार म हो भने म टुँडिखेलमा फाँसीमा टङ्गिन तयार छु। म माथिल्लो भनिएका मेन स्ट्रिमका भनिएका मिडिया उर्लेर कुर्लेर आएर सत्य तथ्य केही पनि नबुझेर मेरो सामूहिक नरसंहार भयो, मेरो हत्या भयो। म माथि पक्राउ पुर्जी जारी भएको छ भन्ने थाहा पाएपछि म स्वयं सुर्खेतको जिल्ला अदालतमा हाजिर भएर, जबकि त्यो घटना हुने बेलामा त्यहाँ के भएको थियो घटना भन्ने कुरा अहिले आएर मैले बुझेँ। म यहाँ नेपालमा पनि छैन, मैले फोन गरे पनि छैन, मैले हानेको पनि छैन। ती घटनाका पीडितहरू दलित भएको कारणले चिन्छु, त्योभन्दा अर्को कुनै साइनो छैन र मेरो चिनजान पनि छैन भनेपछि उहाँले मलाई साधारण तारिकमा यसलाई चाहिँ यसलाई चाहिँ देखाइदिनुहोस्, साधारण तारिकमा चाहिँ छोडेर मैले तारिक दिइरहेको छु। जब उनी तारिक गुजारिरहेका छन्, यो गरिरहेका छन्, त्यो गरिरहेका छन् भन्ने कुरा एउटा चाहिँ अन्धाधुन्द ढङ्गले जसरी चाहिँ समाचारहरू मेरो विरुद्धमा चाहिँ जसरी आयो, कम्तीमा चाहिँ पत्रकारिताको नैतिकता, पत्रकारिताको इथिक्सभित्र रहेर कम्तीमा चाहिँ यसको सत्य तथ्य के हो भन्ने कुरा पनि नबुझिकन अहिले पनि मैले यसो हेरिरहेको छु चाहिँ यो खगेन्द्र बहादुर सुनारले बहुविवाह गर्यो भनेर जसरी उसमा आइरहेको छ, यो सन्दर्भमा मेरो भन्नु केही पनि छैन। यसको सत्य तथ्य छानबिन होस्। मन्त्री भए पनि नभए पनि म यो सरकारसँग, म यो सरकारको पक्षको मान्छे हो। मन्त्री भए पनि नभए पनि म अहिलेको सरकारको, म पनि एउटा सरकारको, म पनि एउटा राज्यको एउटा नागरिक हुनुको नाताले यो सरकारलाई सफल बनाउने कुरा, अहिलेको प्रधानमन्त्रीलाई सफल गराउने कुरा र अहिलेको सरकारलाई मजबुत बनाउने सन्दर्भमा मेरो पनि योगदान भित्र भए पनि रहन्छ, बाहिर भए पनि रहन्छ। सुशीला कार्कीको क्याबिनेटमा रहेको भए सुशीला कार्की प्रधानमन्त्री र म मन्त्रीको रूपमा काम गर्ने एउटा कुरा हुन्थ्यो। अहिले सुशीला कार्की एउटा आमा र म छोराको रूपमा उनलाई प्रोटेक्ट गर्ने सन्दर्भमा, सरकारलाई सफल बनाउने सन्दर्भमा मन्त्री भए पनि नभए पनि म यो सरकारको मान्छे हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
खगेन्द्रजी, हार्दिक स्वागत छ तपाईँलाई।
Thank you.
यति बेला हामीले मन्त्रीज्यू भनेर बोलाउनु पर्ने थियो, तर तपाईँ अब मन्त्रीज्यू भन्न नपाउने भयो होइन, खगेन्द्रज्यू भन्नुपर्ने स्थिति आयो। आज शपथ ग्रहण गरेर तपाईँ मन्त्रीमण्डलमा बसेर केही निर्णयहरू गर्नुपर्ने अवस्थामा अन्तर्वार्ता दिनुपर्ने अवस्था बनेको छ। त्यो पनि स्पष्टीकरण, मैले यो गरेको छैन भनेर होइन। के भएको खास? तपाईँ त दोस्रो श्रीमती बिहे गरेर बहुविवाह गर्ने यस्तो खालको पो समाचारहरू आइदियो।
धन्यवाद छ तपाईँलाई, सम्पूर्ण मिडियाका साथीहरूलाई। सर्वप्रथम त म मन्त्रीको दौडमा हिजो पनि थिइनँ, आज पनि छैन र भोलि पनि छैन। मन्त्रीको मेरो नाम गा छ गा छैन भन्ने सन्दर्भमा म यसमा अनभिज्ञ छु। यसमा मलाई कुनै आधिकारिक जवाब के अरे जानकारी पनि छैन, पत्र पनि छैन वा कहाँसम्म पुगेको थियो थिएन भने मैले पनि मिडियाबाट थाहा पाएँ कि मेरो लागि मन्त्रीको नाम गएको छ भन्ने कुरा, र पछि थाहा पाएँ कि फेरि यो रोकिया छ भन्ने कुरा, र पछि थाहा पाएँ कि फेरि यो यत्रो मुद्दा चलेको छ भन्ने कुरा। त्यसैले अदालतमा के मुद्दा चलिरहेको छ वा बजारमा के कुरा चलिरहेको छ, प्रिन्ट मिडियामा वा इलेक्ट्रोनिक मिडियामा के समाचार आएको छ भन्ने विषयमा म अनभिज्ञ छु एउटा सन्दर्भमा। तर यो अनभिज्ञ छु भन्ने सन्दर्भ भन्दै गर्दा पनि म माथि जे जे खालका प्रश्नहरू तेसिएको छ, म माथि जे जे प्रश्नहरू उठेको छ, यो बारेमा क्लियर गर्न जरुरी छ र भन्न पनि जरुरी छ। त्यसैले गर्दाखेरि मन्त्री भन्ने कुरा गौण कुरा हो, त्यो भोलि जिम्मेवारीमा हौला नहौला। तर स्पष्ट तपाईँलाई सुरुमै के भनौँ भने मन्त्री भए पनि नभए पनि म यो सरकारको मान्छे हो। मन्त्री भए पनि नभए पनि म यो सरकारसँग, म यो सरकारको पक्षको मान्छे हो। मन्त्री भए पनि नभए पनि म अहिलेको सरकारको, म पनि एउटा सरकारको, म पनि एउटा राज्यको एउटा नागरिक हुनुको नाताले यो सरकारलाई सफल बनाउने कुरा, अहिलेको प्रधानमन्त्रीलाई सफल गराउने कुरा र अहिलेको सरकारलाई मजबुत बनाउने सन्दर्भमा मेरो पनि योगदान भित्र भए पनि रहन्छ, बाहिर भए पनि रहन्छ। सुशीला कार्कीको क्याबिनेटमा रहेको भए सुशीला कार्की प्रधानमन्त्री र म मन्त्रीको रूपमा काम गर्ने एउटा कुरा हुन्थ्यो। अहिले सुशीला कार्की एउटा आमा र म छोराको रूपमा उनलाई प्रोटेक्ट गर्ने सन्दर्भमा, सरकारलाई सफल बनाउने सन्दर्भमा यो छ। र यो म माथिको मात्र आक्रमण होइन, अहिलेको सरकारलाई असफल बनाउने र विशेष गरी प्रधानमन्त्रीहरूलाई बढी बदनाम गर्ने, आलोचना गर्ने र यो सरकारलाई असफल बनाउने सन्दर्भमा गरिएका कर्महरूको बारेमा मेरो भन्नु केही पनि छैन। र तपाईँले अघि भनेको जस्तो विषयको प्रवेश गरिहालौँ। एउटा कुरा मैले तपाईँलाई सकाइदिएँ, म सरकारमा भए पनि नभए पनि, म सरकारभित्र भए पनि सिंहदरबारभित्र भए पनि सिंहदरबार बाहिर भए पनि म यो सरकारको पक्षमा छु। सरकारलाई मजबुत बनाउनुपर्छ, सरकारलाई सफल बनाउनुपर्छ भन्ने सन्दर्भमा म उसमा छु। अब तपाईँले भनेको जस्तो अलिकति विषय प्रवेश गरिहाल्नुभयो। ल मलाई केही कुराहरू चाहिँ स्पष्ट रूपमा आज तपाईँहरूले पनि एउटा राख्ने मौका पनि दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद पनि छ र म यसमा भनौँ पनि। केही समय अगाडि चाहिँ 2-3 दिन अगाडि चाहिँ यो मन्त्री बन्ने भन्ने सन्दर्भमा खबरहरू आइसकेसँगै मेरा बारेमा धेरै खालका समाचारहरू आए। त्योमध्येको एउटा समाचार चाहिँ अनलाइन खबरले लेख्यो, बहुविवाहमा पनि मुछिएका थिए खगेन्द्र सुनार भनेर चाहिँ यसरी हेडलाइन चाहिँ आयो। आज तपाईँहरूलाई म स्पष्ट रूपमा बताउँ र त्यो तलपट्टि लेखिएको उसमा मध्ये चाहिँ के भनिएको छ भने त्यहाँको एकजना 27 वर्षीय खत्री थरको युवतीसँग उनले बिहे गरेका थिए, उनको जेठी श्रीमतीले मुद्दा हाले भनेर भनिएको छ। को रहेछ त त्यो बिहे गर्ने भन्ने मान्छे खोजेर खोज्दै जाँदाखेरि चाहिँ म यहाँबाट यो मुख अहिले उनीहरूको अनुहारमा छोपिदिउँ होइन, यो देखाउन छैन र कहीँ कतै झुक्किएर देखिहालेछ भने पनि तपाईँले यसलाई ब्लर गरिदिनु होला।
हो।
यी मानिसहरू को रहेछन् भन्ने सन्दर्भमा मैले खोज्दै जाँदाखेरि चाहिँ मेरै दैलेख जिल्लाको यही नारायण नगरपालिकाको वडा नम्बर 10 को खगेन्द्र बहादुर सुनार भन्ने मान्छेले यहाँ जो खत्री भनिएको छ, गीता खत्री भनिएको छ, उनीसँगको एउटा मुद्दा रहेछ होइन। अब यो मुद्दा चाहिँ अब प्रहरीले किन दियो, कुन इन्ट्रेस्टले दियो, कसले के नियतले दियो, मलाई भन्नु यति मात्रै छ। जसरी एउटा चाहिँ अन्धाधुन्द ढङ्गले जसरी चाहिँ समाचारहरू मेरो विरुद्धमा चाहिँ जसरी आयो, कम्तीमा चाहिँ पत्रकारिताको नैतिकता, पत्रकारिताको इथिक्सभित्र रहेर कम्तीमा चाहिँ यसको सत्य तथ्य के हो भन्ने कुरा पनि नबुझिकन अहिले पनि मैले यसो हेरिरहेको छु चाहिँ यो खगेन्द्र बहादुर सुनारले बहुविवाह गर्यो भनेर जसरी उसमा आइरहेको छ, यो सन्दर्भमा मेरो भन्नु केही पनि छैन। यसको सत्य तथ्य छानबिन होस्। यिनीहरू मिडियाले लेखेका, चाहे अनलाइन खबरले होस्, चाहे सेतो पार्टीले होस्, चाहे रातो पार्टीले, चाहे कान्तिपुरले, कसैले पनि लेखेको कुरामा होइन, काठमाडौँमा बसेर कसैको पनि चरित्र हत्या गर्ने सन्दर्भमा जे खालको भएको छ, म एउटा पत्रकार हुनुको नाताले म यो पत्रकारहरूको खिलाफमा कहीँ पनि जाँदैन। फेरि कतिपय साथीहरूले मलाई चाहिँ कोहीले प्रेस काउन्सिल जाउँ भनेका छन्, कसैले साइबरमा मुद्दा हालौँ भनेका छन्, कसैले यता जाउँ उता जाउँ कानुन उपचार भन्नु, मेरो भन्नु अरू केही पनि छैन। पत्रकारिताको त्यो स्तरमा बसेका हाम्रो दाइ टोलीहरू अहिले त्यहाँ कहीँ न कहीँ नेतृत्वमा बसिरहेका छन् अहिलेको संसार गृहहरूमा, र हामी पनि त्यही टोलीको भाइ टोली भएको नाताले गर्दाखेरि म उहाँहरूको खिलाफमा त कहीँ पनि मुद्दा मामिलामा जाँदैन। तर उहाँहरूको नैतिकता के हो भन्ने कुरामा मेरो एउटा मात्रै प्रश्न छ। त्यो खगेन्द्र सुनार भन्ने मान्छे बहुविवाह गरेको त्यो खगेन्द्र बहादुर सुनार, त्यो खगेन्द्र सुनार म हो भने म टुँडिखेलमा फाँसीमा टङ्गिन तयार छु म, होइन। तर जसरी सारा गाउँ उर्लिएर कुर्लिएर आएर नवराजहरूको सामूहिक हत्या गर्यो नि रुकुमले, नवराजहरूको 6-6 जना मान्छेहरूको सामूहिक हत्या जसरी नवराजको भयो, त्यसै गरी सारा चाहिँ यहाँका तथाकथित माथिल्लो भनिएका मेन स्ट्रिमका भनिएका मिडिया उर्लेर कुर्लेर आएर सत्य तथ्य केही पनि नबुझेर मेरो सामूहिक नरसंहार भयो, मेरो हत्या भयो, होइन। त्यसैले गर्दाखेरि यो काठमाडौँमा भएको मिडियाले यो कुरा बुझ्नुपर्छ कि पर्दैन? यति गम्भीर त्रुटिहरू हुँदै गर्दा, यति ठुलो अपराध हुँदै गर्दा, यति ठुलो बदमासी हुँदै गर्दाखेरि चाहिँ कहीँ कतै अलिकता पनि आलोचना वा कहीँ कतै चाहिँ यो सन्दर्भमा चाहिँ माफी माग्नुपर्छ कि पर्दैन, यता रहनुपर्छ कि पर्दैन? मेरो पहिलो कुरा स्पष्ट रूपमा यो बताउँ। अब दोस्रो कुरामा खगेन्द्र सुनारमाथि अर्को रातो पार्टीले के लेख्यो, खगेन्द्र सुनारमाथि अदालतमा मुद्दै मुद्दाका चाङ लागेका छन् भनेर भन्यो, होइन। खगेन्द्र सुनारमाथि उसमा चाहिँ मुद्दा रहेका छन्, यसो रहेका छन्, त्यसो रहेका छन्, उनीमाथि अपहेलनाका मुद्दा, बहुविवाहका मुद्दा, ठगीका मुद्दा, अस्पतालमा तोडफोडका मुद्दाहरू, अब अदालतमा तोडफोड र मुद्दै मुद्दाका चाङका कुरा गरियो। अब म तपाईँलाई स्पष्ट रूपमा भन्नु, आज मेरो हातमा यो तीनवटा पर्चीहरू छ। यो तीनवटा पर्चीहरू भनेको मैले यो दुईवटा सर्वोच्च अदालतको हो, यो सुर्खेत जिल्ला अदालतको हो। सुर्खेत जिल्ला अदालतमा हस्पिटल तोडफोड गरिएको जे भनिएको छ, सुर्खेत जिल्ला अदालतमा मेलकुनाको डाक्टर रोशन सापकोटामाथि हातपात गरिएको र त्यसपछि स्वास्थ्य संस्थामाथि तोडफोड हातपात जे भनिएको छ, उनीमाथि पक्राउ पुर्जी जारी भएको छ भन्ने थाहा पाएपछि भनेर जे आएको छ, ममाथि पक्राउ पुर्जी जारी भएको छ भन्ने थाहा पाएपछि म स्वयं सुर्खेतको जिल्ला अदालतमा हाजिर भएर, जबकि त्यो घटना हुने बेलामा त्यहाँ के भएको थियो घटना भन्ने कुरा अहिले आएर मैले बुझेँ। त्यहाँ एउटा दलित समुदायको एउटा बच्चाको उपचारमा लापरवाही गरेर डाक्टर रोशन सापकोटाको कारणले त्यो बच्चाको हत्या भएको छ, होइन। त्यो बापत उनका पीडितहरूले त्यहाँ गएर आन्दोलन गरेका छन्, केही कुर्सी तोडफोड भएको त्यो सामान्य मुद्दालाई अहिले यो मुद्दा कसले पनि बेहोरिरहेको छ भन्दा सुर्खेतको गुर्बाकोट नगरपालिकाको मेयरले, उपमेयरले र मैले पनि यो मुद्दा, उनीहरू अहिले पनि कार्यवाहक नै, अहिले उनीहरू पनि बहालवालै मेयर उपमेयर छन्, उनीहरू हाम्रो नाम चाहिँ म त्यति बेला जब कि इन्डियामा छु फेरि, होइन, त्यो बेला गरेको त्यो चाहिँ म आफै स्वयं अदालतमा हाजिर भएर मैले अदालतको श्रीमानलाई मैले स्पष्ट रूपमा बयान दिएर म यहाँ नेपालमा पनि छैन, मैले फोन गरे पनि छैन, मैले हानेको पनि छैन, ती घटनाका पीडितहरू दलित भएको कारणले चिन्छु, त्योभन्दा अर्को कुनै साइनो छैन र मेरो चिनजान पनि छैन भनेपछि उहाँले मलाई साधारण तारिकमा यसलाई चाहिँ जुम यसलाई चाहिँ देखाइदिनुहोस्, साधारण तारिकमा चाहिँ छोडेर मैले तारिक दिइरहेको छु, जब उनी तारिक गुजारिरहेका छन्, यो गरिरहेका छन्, त्यो गरिरहेका छन् भनेको मैले दुईवटा तारिक दिइसकेको छु, एउटा तारिक बिचमा वकिलले थामिदिनु भएको छ र यसको बाँकी चाहिँ प्रक्रियामा एउटा छ। दोस्रो मुद्दा अदालतको मानहानि भयो भनेर सुर्खेत जिल्ला अदालतमा सुर्खेतको उच्च अदालतमा भएको आन्दोलनलाई लिएर अदालतको मानहानिको मुद्दामा चाहिँ एकजना अधिवक्ताले हालेको मुद्दामा पनि म लिखित रूपमा जवाफ दिएर त्यसको पनि म तारिक भोगिरहेको छु भने अर्को चाहिँ अदालतकै प्रशासन शाखाले हालेको त्यही मुद्दामा अदालतको मानहानि मुद्दामा म अहिले तारिक भोगिरहेको छु। मेरो नाममा अहिलेसम्म पक्राउ पुर्जी जारी भएको मुद्दा एउटा सुर्खेतको यो सन्दर्भको मुद्दा थियो र अर्को चाहिँ काभ्रेको जिल्ला अदालतमा छ भन्ने कुरा मैले अहिले पछिल्लो समय जब समाचारहरू आएपछि मैले थाहा पाएको थियो। अब त्यही मान्छेले काठमाडौँको जिल्ला अदालतमा पनि मुद्दा हालेको छ, होइन? अहिले जो मान्छेले चाहिँ मलाई मुद्दा हालिएको छ भनेको छ, ऊ मान्छेले मलाई गाली गर्न अहिले पनि, अहिले केही समय अगाडि मात्र पनि हेर्दै गर्दा यो भारतको एजेन्ट हो, रको एजेन्ट हो, मन्त्री बन्नलाई पैसा पुर्याएको छ, यसो गरेको छ। म त्यो लेभलबाट आएको, त्यो घर घरानाबाट आएको मान्छे हो म। जबकि त्यो मान्छेले एउटा वकिलले मेरो फोटो हालेर यस्ता अपराधीहरूलाई बेलैमाथि तह लगाउन सकिएन भने यो हुन्छ र त्यो हुन्छ भने एउटा वकिलले एउटा मान्छेलाई अपराधीको अपराधी त को त भनेर यो स्तरमा उभिएर गाली गर्न मिल्छ कि मिल्दैन? जो वकिलले मेरो विरुद्धमा काभ्रेमा मुद्दा हाल्नुभएको छ, उहाँले के लेख्नु भएको छ भने नवराज विकको हत्याको मुद्दामा जन्मकैद भएको छ, जातीय विभेद भएको होइन, अर्काको छोरीचेली लिन ग्याङसहित गाउँमा गएर अर्काको छोरीचेलीमाथि हातपात गरेपछि यो हत्या भएको हो, त्यो हत्या ठिक थियो, स्वाभाविक थियो भन्नुभयो। नवराजको मुद्दा त्यो ग्याङसहित गएर भएको मुद्दा हो यो। नवराजहरूको मुद्दा चाहिँ त्यो अर्काको छोरीचेलीमाथि बलात्कारको प्रयास गरेपछि भएको मुद्दा हो यो। एउटा सामान्य वकिलले यो कुरा बुझ्नुपर्छ कि पर्दैन? तर उहाँले चाहिँ यसरी ल्याएर चाहिँ यो अपराधी नै हो, यो नै हो भनेर उहाँले मलाई यसरी अपराधी करार गरेर फेसबुकमा एउटा वकिलले बहस गर्ने इजलासमा हो, अदालतमा हो कि फेसबुकमा हो कि सामाजिक सञ्जालमा, अनि यो मुद्दालाई लिएर चाहिँ यिनले महिलामाथि अपशब्द बोल्यो भने मैले बोलेको कुरा के हो? एउटा मान्छेलाई अपराधी करार गर्नुभएको छ उहाँले, यो अपराधी नै हो भन्नुभएको छ उहाँले, यसलाई झुन्डाउनुपर्छ भनिरहनु भएको छ उहाँले, यसलाई मार्नुपर्छ भनिरहनु भएको छ, यसलाई लखेट्नुपर्छ भनिरहेको छ। हामी त्यो लेभलबाट, त्यो खालको आन्दोलन, त्यो खालको ऊबाट आएको हो हामी। भाइ मरेको छ, बहिनी बलात्कार गरिएको छ, त्यो सम्बन्धमा हामीलाई अदालतमा को फैसला चित्त नबुझिसकेपछि मैले आन्दोलन गरेको छु। तर अहिले उहाँले चाहिँ त्यही वकिलले चाहिँ अहिले पनि सामाजिक सञ्जालमा मेरो फोटो हाल्दै, यो हाल्दै, त्यो हाल्दै, यो भारतको एजेन्ट हो, रको एजेन्ट हो, आतङ्क मचाउने, आगो लगाउने, किस्तीमा पैसा बुझाएर मन्त्री बन्न पुग्ने, होइन? एउटा वकिलले चाहिँ गरेको यो खालको बदमासी र यो खालको बदनामीबारे मेरो भन्नु केही पनि छैन। म केही दिनमा काभ्रेको जिल्ला अदालतमा म आफ स्वयं उपस्थित भएर म जवाफ दिन्छु। उहाँलाई को होइन, किन नजाने, म त जान्छु।
अदालत जानुहुन्छ तपाईँ?
मैले अदालतको अपहेलना गर्थेँ, अदालतको अपमान गर्थेँ भने यो हातभरि यो बोकेर हिँड्न जरुरी के छ? यहाँको अदालतमा पनि म आफै हाजिर भएको हुँ। मैले भनेको कुरा यति मात्र के हो भने अदालतभित्रको बदमासी र अदालतभित्रको गलत नियतको कुरा हिजो पनि आगो लाउनु पर्थ्यो, भोलि पनि आगो लाउनुपर्छ, पर्सि पनि आगो लाउनुपर्छ, एउटा कुरा। अब मलाई बताउनुहोस्, जहाँसम्म त्यो मन्त्रीको शपथ रोकियो, यो रोकियो भनेर आएको छ, अदालतकोमा चलेको मुद्दाको सन्दर्भमा के हुन्छ भन्दा अदालतमा मुद्दा चलेको छ। अहिले मैले जे मुद्दाको तारिख लगाइरहेको छु यो काठमाडौँका मेयर बालेन शाहले पनि लगाइरहेका छन्, केपी ओलीले पनि लगाइरहेका छन्, त्यति बेला गिरिजाप्रसाद कोइरालाले पनि लगाएका थिए, सुर्खेतका ती मेरो मसँग यो मुद्दामा मुछिएका मेयर उपमेयरहरू पनि यो तारिख भोगिरहेका छन्। कसैमाथि आरोप लाग्छ र अदालतले के भन्यो भने त साधारण तारिखमा अदालतको सम्पर्कमा बस। अनि मैले श्रीमानलाई सोधेँ, मैले कुनै सामाजिक कर्म, धर्म, राजनीति, बजारका कर्म गर्न पाउँछु कि पाउँदैन भन्दा सबै ठाउँ मेरो लागि खुल्ला छ। फैसलाभरि भएर कुनै सजाय तोकियो भने त जहाँ जुन जिम्मेवारीमा जस्तो अवस्थामा छस् त्यहीँबाट तैँले सजाय भुक्तान गर्नुपर्छ, तिर्नुपर्ने सिर्नुपर्ने के हो होइन। तर नर्मली अहिलेको बेलामा म चाहिँ बजारमा हिँड्न डुल्न गर्न पाउने एउटा नागरिक हुनुको नाताले त्यो चाहिँ त्यो अधिकार छ। तर बजारमा कसरी अतिरञ्जित गरियो भने हिजोसम्म यो पुरै बजारमा लुकेर बसेको थियो, कहीँ कतै पनि बजारमा यो त हिजो अस्तिसम्म कहीँ कतै भेटिएको थिएन, तर आज यो अकस्मात बजारमा प्रकट भयो र यो चाहिँ यति अन्डरग्राउन्ड मान्छे हो कि, यो यति बदमास हो कि, यो लेभलको मान्छे हो कि भन्ने ढङ्गबाट जसरी प्रेजेन्ट गरेँ। त्यसैले मैले अब नर्मली तपाईँलाई भन्नुपर्ने कुराहरूमा चाहिँ स्पष्ट पार्ने सन्दर्भमा चाहिँ अहिले यहाँ फेरि अर्को एउटा उसमा आयो, सेतो पार्टीले के लेख्यो भने टक्क मेरो फोटो हालेर खगेन्द्र सुनार कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि समेत पनि थिए भनेर भने, उनीमाथि यो मुद्दा छ त्यो मुद्दा छ त भने खगेन्द्र सुनार काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि थिए भन्ने सन्दर्भमा म तपाईँलाई स्पष्ट पारौँ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा म दैलेखबाट कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भएर आएको कुरा सत्य हो होइन।
यो सत्य हो।
अब सुन्नुहोस्, मैले तपाईँलाई स्पष्ट रूपमा किन यसमा लुकाउनु पर्ने छुपाउनु पर्ने विषय केही पनि छैन। अहिले सेतो पार्टीले कसरी लेख्यो भने खगेन्द्र सुनार काङ्ग्रेस हो भनेको जस्तो, खगेन्द्र सुनार अपराधी हो भनेको जस्तो तरिकाले चाहिँ खगेन्द्र सुनार चाहिँ कुनै अन्डरग्राउन्ड कुनै एउटा समूहको चाहिँ एउटा कुनै चाहिँ भूमिगत समूहको सदस्य हो भन्ने ढङ्गबाट जसरी चाहिँ उसले प्रेजेन्ट गर्यो। कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुनु भनेको अपराधी हुनु हो। कङ्ग्रेसको महाधिवेशन कङ्ग्रेसको बाटो हुँदै एउटा बजारको आन्दोलनमा आएको मान्छे त्यो हुनु भनेको एउटा ठुलै अपराधी हो भनेको जस्तै भनियो। कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिमा कहिले भएको थियो भने त्यो 78मा भएको थियो। त्यो जिम्मेवारी मलाई 78मा प्राप्त भएको थियो। 78को 8 महिना 21 मङ्सिरको 21 गते नै मैले अबदेखि म नेपाली कङ्ग्रेसको कुनै पनि जिम्मेवारीमा छैन भनेर त्यति बेला मैले राजीनामा, यो मेरो फेसबुकमा अहिले पनि तपाईँले देख्नुहुन्छ, भने त्यो बेला मैले यसको राजीनामा दिइसकेको छु म कि म यो कङ्ग्रेसको कुनै पनि जिम्मेवारीमा छैन भन्ने सन्दर्भमा। त्यसैले गर्दाखेरि कङ्ग्रेसकै जिम्मेवारीमा वा त्यसको प्रतिनिधि हुँदै गर्दा पनि म हिजो कङ्ग्रेसको सरकारसँग लडिरहेको थियो, म हिजो कङ्ग्रेसको गृहमन्त्रीको खिलाफमा लडेँ। मैले यो देशमा दलितहरूमाथि भएको अन्याय अत्याचारको खिलाफमा हिजो पनि आवाज उठाएको, आज पनि आवाज उठाउने हो र भोलि पनि यो आवाज निरन्तर रहन्छ। अहिले मलाई साथीहरूले कतिले के भन्नुभयो भने ओहो यसो गर्दै गर्दाखेरि तपाईँले कहीँ कतै माफी मागेर कहीँ कतै हात जोडेर यी कुराहरूबाट पाइन्छ र तपाईँ जिम्मेवारीमा बस्न पाउनुहुन्छ भने माफी माग्नुहोस् न त हात जोड्नुहोस् न भनेर म तपाईँलाई स्पष्ट, तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत स्पष्ट रूपमा भन्नुपर्ने कुरा के हो भने आज म माथि जतिवटा मुद्दा लागेको छ नि, आज म माथि जतिवटा चाहिँ आरोपहरू लागेको छ नि, यही मुद्दा नै मेरो यो मन्त्री बन्ने कुराको योग्यता हो। आज मैले जे मुद्दा उठाएको छु, म दलितको मुद्दा उठाएकै कारण म आज देशले एउटा रोज्नुपर्ने ठाउँमा पुगेको हुँ। म यत्तिकै दैलेखबाट आएको एउटा यो वा त्यो भनेको भरमा म मात्रै परेको होइन। यही मुद्दा उठाएको कारण, यो मुद्दाको बारेमा, यो समुदायको मुद्दा उठाएको कारण म यसमा परेको हुँ, होइन? र यही मुद्दा उठाएको कारण म ब्याक भएँ भने मलाई यसमा अहिले हात जोडेर माफी मागेर मैले हिजो बोलेका कुरा गलत थिए, मैले हिजो भनेका कुरा गलत थिए, मैले हिजो गरेको यसो कुरा गलत थियो भन्ने कुरा चाहिँ त्यो कम्तीमा चाहिँ एउटा आफ्नै पदकै एउटा सीमित एउटा पद पाउन 2-4 महिना मन्त्री नै बन्नको लागि चाहिँ मैले हिजो गरेको त्यो कर्मप्रति मेरो कुनै पनि आत्मग्लानि छैन। फेरि मैले जे गरेको थिएँ ठिक गरेको थिएँ। नवराजहरूलाई जसरी मारिएको छ, यो समाजमा जसरी दलितहरूलाई बलात्कार गरिएको छ, जसरी यो दलित यो समुदायलाई चाहिँ न्याकेर च्यापेर राखिएको छ, यो समुदायको न्याय र हितको लागि घाँटी काटियोस् भनेर हिँडेको मान्छे मन्त्रीमा नाम काटिदिएमा केही फरक पर्दैन। यो समय यो जिन्दगी नै यसमा दाउ राखेर हिँडेको मान्छेलाई केही छैन। तर यसले भन्दै गर्दाखेरि म स्पष्ट रूपमा आज मैले स्पष्ट रूपमा भन्नुपर्ने कुरा के हो भने अदालतको पक्षमा छु, न्यायालयको पक्षमा छु, स्वतन्त्रताको पक्षमा, स्वतन्त्र न्यायपालिकाको पक्षमा म स्पष्ट रूपमा छु। म हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहनेछु। तर यो भन्दै गर्दाखेरि अघि तपाईँले भनेको जस्तो एकजना अधिवक्ताले मेरो विरुद्धमा मुद्दा हाल्नुभयो, उहाँ मसँग व्यक्तिगत चाहिँ गाली गलौज र व्यक्तिगत चाहिँ झगडा जसरी चाहिँ गाउँमा परेको झगडा जसरी उर्लेर आउनुभयो। तर त्यो भन्दै गर्दाखेरि कहीँ कतै हामीले बोलेका कुरा, हामीले भनेका कुरा वा कतिपय हामीले उठाएका कुरा पनि सबै हामीले गरेका कुरा ठिक थिए त भन्दा क्रममा चाहिँ कम्तीमा सामाजिक सञ्जालमा वा रेडियोमा वा टेलिभिजनमा आम मान्छेले सुन्ने र देख्न नसक्ने, पढ्न नसक्ने र सुन्न नसक्ने कुरा चाहिँ त्यो मैले गरे पनि अर्कोले गरे पनि गलत कुरा चाहिँ गलतै हो। फेरि कहीँ कतै चाहिँ त्रुटिहरू भएको छ, कहीँ कतै बदमास, कहीँ कतै त्यो गलत नियतले गरेको कुरा चाहिँ होइन, तर आन्दोलन गर्ने सन्दर्भमा गरिएका कहीँ कतै कुरा चाहिँ आम मान्छेलाई सुन्न नसक्ने र अपाच्य खालका छन् भने त्यो गलत कुरा चाहिँ गलतै हो। त्यसैले मैले तपाईँलाई आज सरस्वती भन्ने सन्दर्भमा चाहिँ म माथि लागेका बहुविवाहहरूको मुद्दाको सन्दर्भमा मलाई अहिले लागेको एउटा कुरा चाहिँ कमलजी, अब तपाईँहरू सबै साथीहरू यहाँ हुनुहुन्छ, कम्तीमा चाहिँ यत्तिको लेभलको एउटा मिडियाले चाहिँ खोजिदियोस्, होइन?
हजुर।
यतिको लेभलको एउटा मिडियाले चाहिँ कम्तीमा खोजोस् कि यसरी चाहिँ अर्काको फोटो देखाएर, अर्काको नागरिकताको नम्बरसहित हालेर, नामसहित हालेर, अब को खत्रीसँग कम्तीमा यहाँको यो लेभलको मिडियाले चाहिँ यो खालको काम चाहिँ नगरोस्। एउटा कुरा मेरो स्पष्ट रूपमा आज बताउनु पर्ने कुरा। र दोस्रो कुरा चाहिँ जति पनि मुद्दाहरू मेरो उसमा म माथिहरू प्रश्नहरू उठेको छ, यो प्रश्नबाट म हिजो पनि भागेको थिइनँ, म आज पनि भाग्दिनँ र भोलि पनि भाग्दिनँ। फरक यति मात्रै हो कि अरूको जस्तो, चाहे रवि लामिछानेको जस्तो, चाहे रेशम चौधरीको जस्तो, चाहे अलि पर पुगिसकेपछि आइदिएको भए चाहिँ उहाँहरूलाई चाहिँ अलिकता फेरि उहाँहरूले यो स्टोरी मेरो बारेमा रिसर्च त गर्नुभयो, यसको लागि म पत्रकार साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तर अलि चाहिँ छिटो गर्नुभयो उहाँहरूले, अलि ढिलो गरेको भए अझै उहाँहरूको ठुलो अझै हाइट बढ्थ्यो, होइन? म कम्तीमा मन्त्री भइसकेपछि गरेको भए र भोलिपल्ट राजीनामा गराउन सकेको भए अझै उहाँहरूको हाइट माथि हुन्थ्यो। भोलि मैले पार्टी खोलिसकेपछि गरेको भए अझै हाइट माथि हुन्थ्यो। पर्सि मैले फागुन 21 गते चुनाव जितेर आइसकेपछि गरेको भए चाहिँ अझै उहाँहरूको माथि हुन्थ्यो। त्यसैले अब उहाँहरूले जति भित्र हाताले पनि भेटिने केही पनि छैन। यसो हेऱ्यो, खगेन्द्र सुनार लिभिङ टुगेदरमा बस्थ्यो, होइन? खगेन्द्र सुनार योसँग बस्थ्यो, हाम्रो बाह्र आमा पनि लिभिङ टुगेदरमै बस्थ्यो अस्तिसम्म, 40 वर्ष बसेर अस्ति मरेर जानुभयो, होइन? अफिसका स्टाफका साथीहरूसँग म लिभिङ टुगेदरमै चिया खाइन्थ्यो। के लिभिङ टुगेदर भनेको थियो, होइन? के भाषामा बोलेको हो यहाँको, होइन? त्यसैले गर्दाखेरि यो संसारमा एउटा केटी मान्छेलाई हिजो 8 क्लासमा पढ्दा कोही मान्छे मन पऱ्यो होला, लभ लेटर लेखेर पठाइयो होला। 10 क्लासमा पढ्दा अर्को मान्छे मन पऱ्यो होला, लभ लेटर लेखेर पठाइयो होला। यो संसारमा केटी मान्छेलाई लभ लेटर लेख्ने मान्छे म पहिलो मान्छे हो, म केटा मान्छे। यो संसारमा केटी मन पराउने मान्छे म पहिलो मान्छे हो। के भनेको त्यो, होइन? त्यसैले गर्दाखेरि अब यो यस्तो पनि मलाई यसो हेरेँ, त्यो बस पार्कमा कहिलेकाहीँ, रेल स्टेसनमा कहिलेकाहीँ एउटा चोर चोर भनेर भनेको भरमा सारा त्यहाँ उत्रेर हान्छ नि मान्छे।
हो हो।
यति ठुलो मिडियाहरूले चाहिँ यो बजारमा आएको हावाको भरमा लेखेको यो समाचारले चाहिँ मलाई त केही फरक पर्दैन, तर तिम्रो नैतिकता के हो भन्ने कुरा मजबुत ढङ्गले प्रश्न उठेको छ, होइन? एउटा आन्दोलन गरेर जसरी चाहिँ खगेन्द्र सुनार यो हो, खगेन्द्र सुनार त्यो हो, खगेन्द्र सुनार यसो हो भनेर जसरी उसमा हालियो, त्यो कुरा त्यही मिडियाले 45 दिनसम्म, 50 दिनसम्म, महिनौ महिनासम्म, 6-7 वर्षदेखि हात खुट्टामा नेल लगाएर समुदायको न्याय र हितको लागि लडेको मान्छे खगेन्द्र सुनार मन्त्री बन्दै भनेर लेखिदिँदा के जान्थ्यो, होइन?
हो त।
यतिका मान्छेको न्याय र हितको सन्दर्भमा उपेक्षा र उत्पीडनमा परेको त्यो समुदायको एडभोकेसी गरेका होइन।
तर मन्त्री गयो नि त एउटा न्युजको कारण हेर्नुहोस् न।
म त सुन्नुहोस् न, होइन त्यो मन्त्री मसँग आएकै थिएन, कहाँबाट गयो मसँग? मलाई त्यो थाहै छैन, मैले तपाईँलाई अघि नै भनिहालेँ।
त्यो मात्र तपाईँ होइन, दौरा सुरुवाल त म आज पनि लुगै लाएर बसेको छु थोरै उसमा
तपाईँले दौरा सुरुवाल लगाइसक्नु भएको थियो अरे, अब आएको समाचार है, त्यति मात्र होइन कि दौरा सुरुवाल मात्र होइन कि दारी कपालै काटेको भनेर सबै समाचार आयो।
होइन नि, कपाल त मैले योभन्दा त्योभन्दा पहिलेको भिडियो हेर्नु भने म आन्दोलनमा रहने बेलासम्म तानाशाहहरूलाई सत्ताबाट नपल्टाउने बेलासम्म चाहिँ म दारी कपाल काट्दैन भनेर बसेको थिएँ। जुन दिन तानाशाहहरूको राजीनामा आयो, जुन दिन बदमासहरूले देश छोडेर निस्किएपछि, सिंहदरबार छोडेपछि त्यो उसमा हो त्यति बेला चाहिँ अनि त्यसपछि चाहिँ मैले कपाल काटेको, त्यसभन्दा पछाडिको कुरा।
त्यो मेरो पोडकास्टमै थिएन तपाईँको कपाल।
अब योभन्दा पछाडिको सन्दर्भमा चाहिँ दौरा सुरुवाल लाएर बसेको थिएँ, लुगा लाएर बसेको थिएँ, ढाकाटुपी लाएर, लुगा त अहिले पनि लाएर बसिएकै छ, यसमा त त्यो यति ठुलो गर्नुपर्ने कुरा केही पनि होइन। त्यसैले गर्दाखेरि योभन्दा पहिला सुरुमा क्याबिनेट विस्तार हुने बेलामा पनि मन्त्री बन्ने सन्दर्भमा त्यति बेला पनि हल्ला भयो, तपाईँहरू सबै साथीभाइहरूले त्यति बेला पनि एउटा खालको भिडियोहरू बन्यो र अहिले पनि फेरि हल्ला भयो भन्यो। त्यसैले मलाई यो बारेमा मलाई कुनै आधिकारिक जानकारी पनि छैन र त्यो गयो वा आयो भन्ने कुरालाई मलाई त्यस्तो ठुलो यति धेरै माने राख्छ भन्ने पनि छैन र त्यसमा मलाई कुनै हतार पनि छैन। त्यसैले गर्दा
तपाईँलाई फेरि अब यो केसबाट तपाईँ बाहिरिनु भयो भने फेरि मन्त्री पदकै लागि तपाईँलाई अफर आयो भने या त्यही श्रम मन्त्रालय त अरूलाई दिएको छैन, तपाईँकै लागि राखियो भने जानुहुन्छ?
होइन, तपाईँले भनेको जस्तो मैले अघि नै भनेको स्पष्ट कुरा चाहिँ के हो भने अहिलेको सरकारलाई सिंहदरबारभित्र बसेर होस् वा बाहिर बसेर होस्, म सरकारको प्रवक्ताको काम हिजो पनि गरेको थिएँ, अहिले पनि गरेको छु र भोलि पनि गर्छु। म सरकारको आधिकारिक प्रवक्ता नभए तापनि, म सरकारको क्याबिनेटको मन्त्री नभए तापनि, म सरकारको आधिकारिक जवाफदेही मान्छे नभए पनि यो देशको एउटा नागरिक हुनुको नाताले समाजलाई, यो देशलाई परेको सङ्कटको बेलामा देशको पक्षमा उभिने र यो सरकारको पक्षमा उभिने र देशलाई सफल बनाउने सन्दर्भमा त म हिजो पनि बसेर काम गरेको छु र भोलि पनि गर्ने कुरामा त यसमा कहीँ कतै फेरि यसमा कुनै कुराको चाहिँ कमी गरेर चाहिँ हामी लाग्दैनौँ। यो अहिलेको सरकारलाई अहिलेको बेलामा सुशीला कार्कीहरूलाई सफल बनाउन सकिएन भने, सुशीला कार्की नेतृत्वको यो जनताको सरकारलाई सफल बनाउन सकिएन भने देश ठुलो भलखाडोमा झाँकिनेवाला छ, देश ठुलो अप्ठ्यारोमा पर्नेवाला छ। अहिले त यो कम्तीमा खरानी भएको छ, यो खरानी पनि बचाउन सकेन भने भोलि आएको एउटा बाढीले खरानी पनि बगाएर लगिदियो भने हामी घर न घाटको हुनेवाला छौँ। त्यसैले गर्दाखेरि यो एकअर्कालाई आरोप प्रत्यारोप गर्नुपर्ने कुरा फेरि एउटा कुरा हेर्नुहोस् कमलजी, के हो भने यो जे खालका आरोपहरू लागेका छन् मैले यसो हेरेँ, माथि बिबिसीदेखि तलको गाउँ गाउँका फेसबुकले समेत पनि हाम्रा फोटोहरू हालेका छन्, फेसबुकले सेयर गरेका छन्। यसो हेरेँ मैले, ओहो अपराध त ठुलो गरिएको रहेछ होइन। तर म तपाईँलाई आज स्पष्ट के बताऊँ भने यति बदनाम हुनलाई पनि रात दिन मेहनत गरेर नाम कमाएको थिएँ मैले, बदनामै हुनलाई पनि मेहनत यो नाम कमाएको थिएँ। आज जे मैले बजारमा जे खालको हल्लाको बिचमा परेको छु नि, दुःखै पाउनलाई पनि कम्ती दुःख गरे होइन मैले। फेरि आज यो दुःखै पाउनलाई पनि मैले सानो दुःख गरेर यहाँ आएको होइन। आज यो बदनाम हुनलाई पनि मैले सानो दुःखले नाम कमाएको होइन, कम्तीमा बदनाम हुनलाई नाम त हुनुपर्छ। त्यसैले गर्दाखेरि मलाई कुनै पनि उ छैन। र जसरी आरोपहरू लागेको छ आम 60 लाख दलितले बुझेको छ, तपाईँहरू जस्ता मिडियाकर्मीहरूले बुझ्नु भएको छ, अलिकति हामीसँग सङ्गत गरेका मिडियाका साथीहरूले बुझ्नु भएको छ हामी कुन स्वभावको मान्छे। खगेन्द्र सुनारले भट्टीमा जाँड खाएको पैसा तिर्न बाँकी छ भनेर समाचार लेख्नुभयो। जबै म जहाँ डक्सी माछा मासु चुरोट बिडी म केही पनि खाँदिनँ म, होइन, कम्ती भात खाएको होइन।
एकचोटि मुखै छाड्यो भनेर नि भिडियो आयो।
मैले मुखै छाड्यो भन्ने सन्दर्भमा त भाइ मारेर आएको छ, बहिनी बलात्कार भएर मुद्दा लिएर आएको छ, आमा बलात्कार भएको मुद्दा लिएर आएको छ। दलितको मुद्दा म कुनै नेपाली भाषाको परीक्षा दिन आएको र माइतीघर मण्डलामा म इपिएसको परीक्षा दिन आएको हो, म उसमा चाहिँ म नेपाली भाषामा शुद्धाशुद्धि छुटाउन आएको हो। तर यो भन्दै गर्दा कहीँ कतै बोलेका गलत कुरा फेरि गलतै हो हेर्नुहोस् होइन। गलत कुरालाई मैले जे जे बोलेँ, मैले बोलेका सब कुरा सोह्रै आना ठिक हो, यो मैले जे जे गरेँ यो कुरालाई स्वीकार्नु हुँदैन भन्ने कुरा चाहिँ त्यो गलत हो। फेरि गलत कुरा गलतै हो। तर मैले फेरि पनि भने आन्दोलनमा एउटा परिवेशको सन्दर्भमा एउटा प्रसङ्गमा गरिएका कुराकानीलाई चाहिँ जसरी अतिरञ्जितहरू गरियो, मैले फेरि मलाई हिजो यसो साथीहरूले मलाई हिजो पनि आफन्तहरूले साथीभाइहरूले देशभरिका सुनचाँदीका व्यवसायीहरू अन्य शुभचिन्तकहरूले 5000 रुपियाँ ठग्यो भन्छ नि त तँलाई त। कतिपय साथीहरूले मेरो दैलेखमा कुलबहादुर विश्वकर्मा मेरो भेनाजु हुनुहुन्छ, दैलेख उद्योग वाणिज्य सङ्घको अध्यक्ष, दैलेखको प्रतिष्ठित सुनारहरू होइन। मलाई देशैभरिका हाम्रै समुदायका मान्छेहरूले पनि मलाई भन्नुभयो उसमा चाहिँ तपाईँलाई बाबु तिमीले कता 5000 तिर्न बाँकी छ, म तपाईँलाई यही मैले भने 5000 रुपियाँ तिर्न बाँकी छ, 15,000 रुपियाँ तिर्न बाँकी छ भनेर आयो।
त्यो के हो खास 5000 तिर्न बाँकी
त्यो 5000 रुपियाँ तिर्न बाँकी कहाँ छ, ल पठाउ त म तिर्छु भन्नु। यसै देशैभरका साथीहरूले भन्नुभयो। हाम्रो एकजना के अरे हाम्रो सहसंयोजक हुनुहुन्छ हाम्रो केशव परियार दाइ, उहाँ दाङबाट, उहाँले मलाई फोन गरेर भन्नुभयो कि भाइ यो 5000 तिर्न पर्ने कहाँ हो, ल सम्मेलन गरेरै 5 को 10-10 तिर्दै जाउँ हामी, 15 को 30 तिर्दै जाउँ होइन। त्यसैले गर्दाखेरि के हो भने कहीँ भात खाएको पैसा तिर्न बाँकी छ भने, चामल किनेको पैसा तिर्न बाँकी छ भने, साग किनेको पैसा तिर्न बाँकी छ भने, घरबेटीलाई पैसा तिर्न बाँकी छ भने त्यो नियमित एउटा चाहिँ कर्ममा हुने कुरा त्यो तपाईँको पनि बाँकी होला, मेरो पनि बाँकी होला, अर्को साथी पनि बाँकी होला। तर जुन ढङ्गबाट चाहिँ अट्याक गरियो यसले मलाई झन् थप मजबुत र बलियो बनाएको छ। आगामी दिनमा दलित आन्दोलन मैले यसो अहिले मलाई म माथि सुरुमा आक्रमण भएको हुनाले अब उहाँहरूको स्टोरी चाहिँ सकियो, हाम्रो स्टोरी चाहिँ सुरु भयो। अब केही फरक पर्दैन। अब अझै आन्दोलन बलियो भएर आउँछ, अझै आन्दोलन मजबुत भएर आउँछ। मैले कहाँ कहाँ कस्ता कस्ता प्रमाणहरू पेस गर्नुपर्ने हो, अझै यो त अझै म अलिकति यो सानोतिनो उसमा भेट भयो, म एउटा पत्रकार सम्मेलनै गरेर अझै यसका यथेष्ट प्रमाणहरू, अझै यसका मजबुत प्रमाणहरू मैले फेरि पनि भने यहीँबाट मेरो यहाँको मिडियाका दाइ हो साथीहरूलाई, विशेष गरी सम्पादक टिमलाई चाहिँ, मेन स्ट्रिमको सम्पादक टिमहरूलाई मेरो भन्नु यति मात्रै छ, तपाईँहरूको पत्रकारितालाई धन्यवाद छ। तर बजारमा अर्को आएको फलानु जस्तो, अर्को अभियानबाट आएको फलानु जस्तो उपेक्षा, उत्पीडन, त्यो दमन र घृणा र त्यो पीडा सहेर बसेको एउटा समुदायको आवाज उठाउँदै आएको सन्दर्भमा हामी माथिको अट्याक भनेको हामी माथिको मात्र होइन, आम 60 लाख दलितमाथिको जे खालको अट्याक भएको छ, यो आम 60 लाख दलितमाथि भएको अट्याक चाहिँ अहिले पछिल्लो समय अस्ति चाहिँ तात्तातै भएको हुनाले मान्छे अलमल परे। अब बिस्तारै समुदायका मान्छेहरूले पनि अब चाहिँ बुझिसक्नु भएको छ कि के भएको थियो होला भन्ने सन्दर्भमा। अस्ति त्यही कर्णालीबाट एउटा टाँसी शेर्पा नाम गरेको एउटा महिलाको नाम आयो मन्त्रीको लागि, उसलाई टिबेटियन भनेर लखटियो। मधेसबाट एउटा रामजी चमारको नाम आयो, उसलाई मधेसी बिहारी भनेर लखटियो। एउटा थारूको नाम आयो, भारू हो भनेर लखटियो। एउटा दलितको नाम आयो, के गरेको यो? एउटा दलितको नाम आउन बित्तिकै, एउटा मधेसीको नाम आउन बित्तिकै, एउटा जनजातिको नाम आउन बित्तिकै एउटा समुदायलाई, एउटा जातलाई जसरी पनि यो न्याक्ने र च्याप्ने खालको जे खालको परम्परा सुरु भएको छ, आम मान्छेले चाहिँ स्पष्ट रूपमा चाहिँ यसलाई बुझेका छन्। त्यसैले गर्दा हामीले कति पनि विचलित छैनौँ, यसमा कति पनि विचलित छैनौँ। कहीँ कतै चाहिँ यो यसो भयो त्यसो भयो भन्ने सन्दर्भमा चाहिँ कहीँ कतै पनि विचलित छैनौँ। मैले यो कुरा तपाईँहरूको बिचमा राखेँ। भोलिको दिनमा आन्दोलन थप मजबुत र बलियो भएर जान्छ र केही समय पछाडि अझै हामी यसलाई खुला एउटा पत्रकार सम्मेलन गरेर यो बारेमा स्पष्ट बताउनेछौँ। हस् धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् धन्यवाद।
साथीहरू, यहाँ दाइ बोल्दा बोल्दा मेरो 10 लाख ए 3 लाख।